सो एभ्रिवान, ल हामी चाहिँ रचने खेल मैदानतिर आज उपस्थित भइसकेका छौँ गाइजहरू। ल
आज शनिबारको बसाइमा हामी यतातिर निस्किसकेका छौँ रचने ठाउँमा। आज फिल्डहरू चाहिँ पुरै अलिक खाली खाली पनि देख्न सक्नुहुन्छ हजुरहरूले है।
यो चाहिँ रचने खेल मैदान प्रत्येक शनिबार चाहिँ हजुरहरू पनि उपस्थित भइदिनु होला। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल, खेल एकदम राम्रो बनाउनुपर्छ। हामी चाहिँ यहाँ रचने खेल मैदानमा के कस्तो छ होइन, यहाँको सुविधाहरू व्यवस्थाहरू सो हामी चाहिँ त्यो देखाउने कोसिस गर्नेछौँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला गाइजहरू। ल खेलाडीहरूले खेल खेलेको हेर्नलाई चाहिँ दर्शकहरू बसेर हेर्नको लागि चाहिँ एकदमै राम्रो प्याराफिट बनिसकेको छ ल रचनेमा।
यता चाहिँ पानी परेको वा झरी अवस्थामा, झरी बेलामा खेलाडी मित्रहरू वा दर्शकहरू टक्क यहाँभित्र आएर बस्नको लागि एकदम सुरक्षित ठाउँहरू चाहिँ बनिसकेको छ। अब यता भयो फेरि खेलाडी मित्रहरूको लागि ड्रेस चेन्ज गर्नको लागि यो छुट्टै रुम, एउटा सेपरेट रुम हो रहेको छ। यो चाहिँ हामी यहाँ देख्न सक्छौँ। तपाईँहरू पनि आउनुहोला, यस फिल्डमा आएर फुटबल खेलेर मजा लिन सक्नुहुन्छ मित्रहरू।
सो एभ्रिवान, ल यहाँ चाहिँ पक्की टच भवन पनि निर्माण भइसकेको छ हाम्रो रचने खेल मैदानमा चाहिँ। माथि चाहिँ अब बसेर हेर्ने माननीय ज्यूहरूले बसेर हेर्ने ठाउँ पनि एकदमै राम्रो छ। सो हामी उतातिर पनि लैजान्छौँ तपाईँहरूलाई। Let's go.
यस्तो टाइपको बनावट टक्क बसेर हेर्न सकिन्छ।
ल सम्माननीय माननीय ज्यूहरू बसेर हेर्नको लागि है यो चाहिँ कस्तो छ गाइजहरू।
तपाईँ कुन स्टेपमा बसेर हेर्न चाहनुहुन्छ, तल्लो स्टेप या माथिल्लो स्टेप?
ल आनन्दले बसेर हेर्ने ठाउँ छ ल यहाँ। अरू खेल मैदानमा जस्तो रचने खेल मैदानमा चाहिँ टोयलेटको लागि चाहिँ बाहिरतिर जङ्गलतिर जानु पर्दैन, टोयलेटको पनि व्यवस्था छ हाम्रो रचने खेल मैदानतिर। यो एकदमै राम्रो टोयलेट छ ल। चाहिँ यता पनि छ है हाम्रो यहाँ दर्शकहरू बसेर हेर्नको लागि चाहिँ प्याराफिट पनि एकदमैसँगले रेडी भएर दर्शक हुनुहुन्छ हाम्रो एकजना मात्रै। उता खेल भइरहेछ नि त, त्यही भएर। र यो हाम्रो यो रचने खेल मैदान चाहिँ 11 साइजको है गाइजहरू। ल 11-11 जना जम्मा टोटल खेलाडी 22 जना खेल्ने ग्राउन्ड हो यो चाहिँ 11 साइजको। खेल्नको लागि एकदमै राम्रो छ ग्राउन्ड, वातावरण मैत्री एकदम आनन्द, जति खेल्यो पनि आनन्द आउने खालको ठाउँ छ ल।